नजिक देखाउने भनेको के
धार बनाउनु पर्छ।
बुझेन, धार बनाएर।
मैले बुझ्छु तपाईँको यो तपाईँको कमजोर भयो यस्तो लाग्यो भने त्यो फरक।
बुट्टा चाहिँ कसरी र यो चाहिँ यहाँ टेक्दै सँगै अहिले नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क, नमस्कार, प्रवेशद्वार अगाडि आइपुगेको छु र घुमेर फर्किँदै हुनुहुन्छ र यहाँको जानकारी दिँदै गोर्खा चौतारीसम्म पुग्नेछौँ। र यस्तो छ अहिलेको अवस्था। पार्क घुम्न आउनेहरूलाई चाहिँ यसरी यहाँ चाहिँ मनोरञ्जन दिनको लागि है तेजेन्द्र गन्धर्व हुनुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ। यस्तो छ है। ल अहिले चाहिँ श्रमदान चौताराको दृश्य देखाउँदै अगाडि बढ्दैछु। जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ श्रमदान चौतारामा। अहिले फुलहरूको अवस्था भित्र अझै पनि धेरै प्रतिमा मूर्तिहरूको अनावरण भएको छैन। ल श्रमदान चौतारामा चाहिँ दाताहरूको नाम राख्ने काम अझै पनि भइरहेको छ। ल नमस्कार, जस्तै धेरै दिनपछि के काम हुँदैछ दाइ?
यो शिला टाल्ने।
दाताहरूको नाम हो,
हजुर, कहाँ गयो?
दाताहरूको शिला राख्ने काम श्रमदान चौतारामा अझै पनि भइरहेको छ। यो राखेको थिएन र?
थिएन,
ए ल दाताको नाम चाहिँ राख्न बाँकी थिएछ है। त्यसको लागि काटेर होइन ठाउँ तयार गरेर अहिले चाहिँ दाताहरूको नाम राख्दै हुनुहुन्छ है। अझ दुईटा
सबैमा हो, तर सबैमा आइपुगेको छैन।
हजुर
पाँचवटामा आएको। अनि ऊ त्यता उहाँ पनि लगाएको छ, हेर्नु त, रोजन कला।
हजुर, त्यो सँगै के के भयो?
हजुर हजुर, तिनीहरू अब भोलि अब यिनीहरू चाहिँ हुने हो।
हजुर ए ल अन्य चाहिँ बाँकी चाहिँ भोलि दाताहरूको नाम चाहिँ फटाफट होइन राख्ने काम भइरहेको छ र बाँकीको पनि अब राखिँदैछ होइन त?
हजुर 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 हजुर, राखिँदैछ।
ल धन्यवाद। जस्तैलाई धेरै दिनपछि भेटघाट है। यहाँभित्र चाहिँ दाताहरूको नामसँगै
वरिपरि छ,
रोजन कला वरिपरि होइन चारै ठाउँदेखि हेर्न सकिने तिनतिर वरिपरिबाट यो चाहिँ कसले बनायो त भन्दा होइन रोजन कला।
वरिपरि तिनतिर छ, तिनतिर। कसले बनायो? श्रम संस्कृति पार्क भनेर छ एकपट्टि, एकपट्टि हर्कराज भनेर आएको छ त्यसको बोर्ड।
हजुर ए शिलाबाट है।
तिनपट्टि छ।
ए ल यसरी श्रमदान चौतारामा चाहिँ काम भइरहेको छ भन्दै अब चाहिँ म अगाडि बढ्छु। यहाँ दाताहरूको नाम चाहिँ राखिएको थिएन होइन, यस्तो थियो नि त, यो खाली थियो र दाताहरूको नाम चाहिँ आइसकेको छ। र सम्झना स्वरूप स्मृति जिल्ला भोजपुर ओइराङ गाउँमा जन्म भई हाल जिल्ला सुनसरी प्रकाशपुरमा बसोबासको क्रममा स्वर्गारोहण हुनुभएको उहाँहरूको आत्माको चिरशान्तिको लागि यो फलैचा निर्माण गरिएका छौँ भनेर यसरी राखिदिनु भएको छ है। सबै चाहिँ पढेन, यो राखिसक्नु भएको छैन नि त, राख्ने क्रममै हुनुहुन्छ, त्यही भएर। ल अहिले चाहिँ यो बाटोको काम भइरहेको कारणले गर्दा यता चाहिँ काम हुँदैछ होइन, यहाँबाट जानुहोस् भनेर यता एरो देखाउनु भएको छ नि त, र जाने बाटो त छ, फर्किने बाटो त छैन भन्दै हुनुहुन्थ्यो है। यहाँ चाहिँ हर्कबाद लेख्नु भएको रहेछ, श्रम संस्कृति पार्क लेख्नु भएको छ। अघि नै जसले जानकारी दिइसक्नु भएको छ। मौलिक घर। नमस्कार टेक्दै नमादम, के गर्दै हुनुहुन्छ अहिले?
नमस्कार बहिनी। हजुर, यो सेटिङ गरेर बहिनी।
सेटिङ ढलानको लागि रड बुन्ने काम सक्नुभयो?
हजुर, बिम ढलाइको लागि सेटिङ हो।
हजुर,
रडको काम सकियो।
रडको काम सक्यो।
सेटिङ यो अलिकति मिलाउनु पर्ने थियो, भइसकेको अब।
ए ढलान कहिले छ दाइ?
यो भोलि हुन्छ होला।
ल बिमको ढलान भोलि हुँदैछ, त्यसपछि लगभग होइन मेन कामै होला होइन दाइ?
हजुर हजुर, अब मेन नै भन्नु पऱ्यो। मेन भन्नाले पनि हजुर, यो अब बिम नकसे अरू काम हुँदैन, त्यसले गर्दाखेरि अब मेन नै भन्नु।
हजुर ल मेन अब बिम ढलान भोलि हुँदैछ, अहिले सेटिङ तयार गर्दै हुनुहुन्छ र यस्तो छ है अहिलेको अवस्था। ल धन्यवाद टेक्दै जानकारीको लागि भन्दै अब चाहिँ म अगाडि बढ्छु। ल अहिले चाहिँ यो सोलिङको लागि ढुङ्गाहरू है लगाइसक्नु भएको छ र अहिले जहाँसम्म लाग्छ यो बाटोको काम पनि हुँदैछ होला। र गोर्खा चौतारी प्रवेश गर्दैछु, अगाडिको दृश्य देखाउँदै होइन, अगाडि पनि कामहरू हुँदैछ नि त, त्यही भएर के के हुँदैछ भनेर छोटो मिठो जानकारी दिँदै अहिले अगाडि बढ्दैछु। र अहिलेको काम चाहिँ यस्तो छ है, गोर्खा चौतारीमा चाहिँ सर्दै हुनुहुन्छ, बाटो निकै अगाडि आइसकेको छ। ल अहिले चाहिँ म गोर्खा चौतारी आइसकेको छु दर्शक महानुभाव। र गोर्खा चौतारी यो मेन प्रवेशद्वारमा चाहिँ माथि पिल्लर बुनिसक्नु भएको रहेछ है। पिल्लर बुनेर ढलानको तयारी होला जहाँसम्म मलाई लाग्छ। र अहिले बाटोको लागि चाहिँ रड बुन्ने काम सँगै यता ढलान बुट्टा खोप्ने काम भइरहेको छ। यो चाहिँ कसरी तयार हुन्छ भनेर म नजिकै जान्छु।
उठाउनु त त्यो उठाउनु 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 माथि उठाउनु नि। हेलो, त्यो त्यसलाई जिबी गर्दा क्या उहाँ हेर्नु त,
किन उठिरहेको छ नि?
कहाँनिर?
उठाउँदा त्यो हेर्नु त, ऊ त्यो झऱ्यो नि त्यहाँ माल।
यतापट्टि अलिकति ए उहाँ
तल
हौ त्यो यता फालिदिनु।
मालपानी तल झरेछ नि त।
अहिले चाहिँ पहिलो स्टेप बाटो चाहिँ आराधरान बाटो, आराधरान जाने बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी तयार हुँदैछ बुट्टा भर्ने काम भनौँ न,
त्यो हाम्रो
बुट्टा चाहिँ कसरी तयार हुन्छ भनेर अहिले यहाँ बुट्टा खोप्दै हुनुहुन्छ। यहाँ माथिल्लोपट्टि रेड होइन येल्लो कलर
भइरहेछ।
यस्तो छ गोर्खा चौतारीको काम। अब यो तयार गर्नु भएकोहरू सबैलाई आज नै बुट्टा खोप्नुपर्ने हुन्छ होइन कि के छ? ल यो चाहिँ ताजा ताजामा खोपेर बुट्टा बनाएर होइन छोड्नुपर्ने हुन्छ। यसरी तयार हुँदैछ भने यतापट्टि यो बाटोको लागि रड तयार हो, बाटोको लागि रड तयार हुँदैछ यतापट्टि भने। अब भने चाहिँ म भित्र जान्छु, भित्रको काम देखाउनेछु। र आराधरान जाने बाटो अहिले धमाधम बन्दैछ, त्यसले गर्दा चाहिँ यहाँ तल्लोपट्टिबाट गोरेटो बाटोबाट जाँदै हुनुहुन्छ होइन। बाटो चाहिँ कस्तो बन्यो तपाईँहरू पनि भनिदिनु होला है। नमुना प्लस दह्रो बाटो जस्तो लाग्छ हामीलाई चाहिँ। अब अहिले बन्दैछ होइन। यो चाहिँ आरसिसी ढलान बाटो हो है, तर अहिले त्यसलाई नै मजाले पाट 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 बनाएर उहाँहरूले चाहिँ बुट्टा कलर भरेरै होइन तयार गर्दै हुनुहुन्छ। र अब भने चाहिँ यहाँ म माथिल्लोपट्टि जानेछु। यस्तो छ प्रवेशद्वार।
यसरी यो नयाँ बाटो होइन, छुन मिलेन, साइड लागेर बाटोमा चाहिँ धमाधम यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। यस्तो छ बाटोको काम। माथि माथि दह्रो भएर आउँदैछ भने यहाँ तल भर्खर तयार गर्दै हुनुहुन्छ।
साथीभाइहरूलाई
ल हेर्नु त, सिटिक्कको बाटो, रङ्गिचङ्गी बाटो।
अब यहाँ टाली आइपुगेको छ।
ल अहिले चाहिँ यहाँ टालीको लागि गोपाल दाईसँगै यता टिम हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ।
अब टाली कसरी लाउने छलफल भइरहेको छ। र टाली यही हो,
ओहो हजुर,
कलर त्यही।
ल टाली आइसकेको छ।
कति 12 बजीदेखि काम सुरु के अरे कति
ल अहिले चाहिँ यहाँ सरसल्लाह हुँदैछ कसरी लाउने भन्ने कुरा भने अहिले
खेरि चाहिँ के यता र यताको काट्यो भने यो र यो नजिक आउँछ भन्ने क्या।
कसरी लाउने भनेर यहाँ गोपाल दाईले
यो अहिले त्यो टाढो देख्छ नि त होइन, नजिक देखाउने भन्ने के
देखाउँदै हुनुहुन्छ।
धार बनाउनु पर्छ।
बुझेन, धार बनाएर
मैले बुझ्छु तपाईँको कुरो। यो तपाईँको कमजोर भइहाल्यो। यस्तो लगायो भने त्यो फरक पर्दैन तपाईँको।
त्यो भयो भने चाहिँ बलियो हुन्छ,
यस्तो बलियो हुन्छ। यो धार काटिदियो भने
राम्रो राम्रो देख्दैन नि त। त्यही त अस्ति त्यही कुरा त त्यत्रो बसेर गरेको त। त्यसको लागि चाहिँ त्यो डब टेप लाएर काट्ने के के भन्ने त्यो त ए छड्के त्यो छड्के काटेपछि अब
कोप्ला त्यसो काटेर धार बनाउनु पर्यो।
हौ त्यसो गर्ने भने के त्यो गर्नै पर्छ होइन, त्यो गरेन
ल अहिले चाहिँ म भित्र आइसकेको छु र भित्रको अवस्था मेन स्तम्भ हेर्न सक्नुहुन्छ।
यति मात्र।
अहिले यस्तो बनेको छ र अब चाहिँ यहाँ टाली लाउने तयारी हुँदैछ र टाली चाहिँ कसरी लाउने भन्ने कुरा यहाँ सरसल्लाह गर्दै हुनुहुन्छ, कसरी लाउने कता कता भनेर यहाँ टिमलाई देखाउँदै हुनुहुन्छ भने अहिले चाहिँ वरिपरि यस्तो छ है।
यो बिच चाहिँ फेरि जस्तो तलको यसरी आउँछ, माथि एउटा यसरी आउँछ नि त होइन। अब यो माथिको बिच चाहिँ फेरि
यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ क्रस खुकुरी को यो पिल्लर आइसकेको छ। पिल्लर लाउनको लागि यहाँ ठाउँ तयार भइसकेको छ र महिला सम्मान होइन चौतारीमा चाहिँ पिल्लर कसरी लाग्छ त भनेर देखाइसक्नु भएको छ है। र यस्तो छ है अहिलेको अवस्था, वरिपरि नै गाेर्खा चाैतारी मेन स्तम्भ अहिलेको अवस्था यस्तो छ। टाली लगाउने को लागि तयारी
होइन, यो चाहिँ तपाईँको पहिला सुरु
र यो कामबारे अब चाहिँ हामी गोपाल दाईसँग नै जोडिनेछौँ। ल यहाँ अहिले यो टाली लाउने तयारीबारे कुराकानी देखाइसकेको छु। अब भने चाहिँ म यहाँ माथि बङ्कर तयार हुँदैछ, बङ्करको लागि ट्रस तयार हुँदै थियो र ट्रस कतिवटा तयार भयो र कहिलेबाट होइन माथिको काम सुरु हुन्छ भनेर जाँदैछु। यो बाटोको अवस्था यस्तो छ, यो बाटो चाहिँ सुकिसकेको छ होइन। तल्लोपट्टि देखाउँछु र धरान है, यति धेरै भिडभाड छ, म तल चाहिँ गइनँ है, माथिबाट नै धरानको भिडभाड। ल दर्शक महानुभाव, अहिले चाहिँ यो बङ्कर निर्माण हुँदै गरेको ठाउँमा आइपुगेको छु र यहाँ ट्रस धमाधम तयार गर्दै हुनुहुन्छ र कतिवटा तयार भयो भनेर यहाँ म जाँदैछु। ल 19वटा तयार गर्नुपर्ने होइन, अहिलेसम्ममा कतिवटा तयार बनाइसक्नुभयो। नमस्कार दाजु, नमादम। कतिवटा तयार भयो दाइ अहिले? ए अब 19 पुग्न आँट्यो, टोटल 19वटा होइन त? ल 19वटा अब दुई तिनवटा बाँकी, ल 19वटा भोलि सक्दै हुनुहुन्छ। ल यस्तो छ है, फिनिसिङ होइन, चिल्ल्याउन टाइम लाग्छ। र अब चाहिँ 19वटा चाहिँ तयार हुँदैछ भनेर जानकारी दिइसक्नु भएको छ। यस्तो छ अहिले यसरी काम भइरहेछ। र यो चाहिँ कस्तो बन्छ भनेर यहाँ माथि पोस्टर छ होइन, योसँगै यहाँ मुनि चाहिँ झ्यालहरू नभएको होइन बङ्कर तयार हुँदैछ, ढोका मात्र छ र तर लाइट रहनेछ यहाँ माथिबाट अलरेडी होइन। त्यो बारे पनि म कुनै दिन पूर्ण मामा या यहाँ इन्जिनियरहरूसँग कुराकानी गर्नेछु त्यो बारे चाहिँ। र अहिलेको काम यस्तो छ है।
ख्याल ख्याल गर्दा बसेछ माया, ख्याल ख्याल गर्दा बसेछ माया, ए नि हौ दिन त्यतै, ए नि हौ दिन रात मन त्यतै।
ल यहाँ टेक्दैसँगै अहिले
ल दामी हो। तपाईँहरूलाई त्यति हेल्प गरिदिएँ है मैले। ल मैले पनि तपाईँहरूको नाचेर जाने हो नि हौ, अनि कहाँ छोड्ने त, नाचेरै जाने हो।
ल नाचेरै जानुभयो है, कस्तो लाग्यो श्रम संस्कृति पार्क है?
एकदम भव्य अनि सभ्य।
हस्, धन्यवाद। टेक दाईको गीतमा ननाच्ने को होला नि त है?
कालेजनको पानी कालेजनको त्यो चिसो पानी, ए नि हौ चरीले पिएन, ए नि हौ चरीले पिएन, गैरी है गाउँ कि सोल्टिनी ल्याउन, गैरी है गाउँ कि सोल्टिनी ल्याउन, ए नि हौ कर्मले दिएन, ए नि हौ कर्मले दिएन।
तिमीहरू दुई अर्को लिन राख्दिन। ल भयो भयो, ल यिनीहरूको
टेक दाई अत्यन्त रमाइलो गीत गाउनुहुन्छ।
आज चाहिँ टेक्दै सारङ्गीसँग होइन गीत गाउँदै हुनुहुन्छ।
हिमालय चोली त्यो पल्लो पट्टि,
सधैँ हामीले फिक्का होइन उहाँको स्वरमा मात्रै गीत सुन्न मौका पाएका थियौँ। आज चाहिँ सारङ्गीको धुनमा।
त्यो पल्लो पट्टि, ए नि हौ पाकेको काफल,
ओहो,
ए नि हौ पाकेको काफल, मायालाई सम्झी लेखेको पत्र, मायालाई सम्झी लेखेको पत्र, ए नि हौ च्यातेर नफाल, ए नि हौ च्यातेर नफाल।
दाईको शब्द शब्दमा अर्थ छ होइन तेजेन्द्र?
सिरीमा सिरी तिन सिरी लेख्नु, सिरीमा सिरी तिन सिरी लेख्नु, ए नि हौ मोहनी जन्तरमा, ए नि हौ मोहनी जन्तरमा, न उता जानु न यता जानु, ए नि हौ परे म अन्तरमा, ए नि हौ परे म अन्तरमा, ए नि हौ परे म अन्तरमा, ए नि हौ परे म अन्तरमा।
दाजु दाजु तपाईँ बस्नु त एकछिन, तपाईँ उता किन हेर्दै हुन्थ्यो दाइ?
भाइ नेपालको टप 16 भाइ
माया कहाँ गयो कुन दिन,
तेजेन्द्र गन्जङ हो।
आहा,
कहाँ गयो कुन दिन, कतै पनि बोलेको सुन्दिन, फुलमा भमरा आउँदै गर निर्माया, माया सुन्दिन, बोलेको सुन्दिन, देखे पनि अब त चिन्दिन, फुलमा भमरा आउँदै गर निर्माया नमार, आउँदै गर निर्माया माया नमार।
माथि चाहिँ जानु पर्छ नि त त्यसो त।
ए हाँस खेल गरेकै राम्रो, गरेकै राम्रो, हाम्रो तिम्रो नहोसै नराम्रो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। ए कति पर्यो सलाइको बट्टालाई, सलाइको बट्टालाई, के हुन्छ र खेला र ठट्टालाई हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। ए हाँस खेल गरेकै राम्रो, गरेकै राम्रो, कहिले पनि नहोसै नराम्रो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हस् त, नमस्ते।
नमस्कार दिदी, नमस्कार।
हजुर नमस्कार, म चाहिँ बेलबारी 2बाट।
कहाँबाट आउनुभयो दिदी? बेलबारी मोरङबाट।
हजुर हजुर
ठ्याक्कै गाइहाल्नुभयो
बेलबारीबाट है।
हजुर हजुर।
है। के यहाँको शुभ नाम चाहिँ?
मेरो नाम टिकादेवी सुनुवार, प्रत्यक्ष बचत साकोषको उपाध्यक्ष र हाम्रो चाहिँ भ्रमण बेलबारीदेखि टु पाथिभरा, पाथिभरादेखि के भन्छ नि
हजुर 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 हजुर। ए ओ के अरे नमस्ते झरना।
नमस्ते झरना होइन, त्यहाँबाट अनि अहिले हजुर हजुर, अनि एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो, सोचे भन्दा बढी नै राम्रो देखा हो कि जस्तो लाग्दै।
हजुर हजुर। श्रम संस्कृति पार्क। कस्तो लाग्यो दिदी यो ठाउँ? उहाँलाई देख्नु भएको थियो? उहाँलाई देख्नु भएको थियो? भोइस अफ नेपालमा टप 16 मा पुग्ने तेजेन्द्र गन्धर्व है।
ए हजुर हजुर
उहाँ चाहिँ यहीँ काम गर्नुहुन्छ दाजु होइन? अत्यन्त राम्रो गाउनुभयो, तपाईँलाई धेरै धेरै
हजुर हजुर, हस्
म चाहिँ
टेक दाइ
धन्यवाद है।
अहिले छुट्टी भएर हिँड्ने गरेको।
छुट्टी भएको समयमा यसरी
जस अब यता मैले पनि गन्धर्व भाइलाई चाहिँ नि, तेजेन्द्र भाइलाई पनि यसो साथ दिँदै थिएँ, एकछिन रमाइलो गर्दै थिएँ।
हस् हजुर, हस्
हाम्रो बहिनी पनि अब यति टाढाबाट आइपुग्नु भयो, एकछिन
आउनुभयो होइन,
साथ दिन।
भए नि रमाइलो गर्नुभयो, हामीलाई साथ दिनुभयो।
धेरै धेरै धन्यवाद है दाजु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
हस् हस् हस्।
हजुर।
तेजेन्द्र दाइले त पूर्वेली मात्रै होइन क्या, पश्चिमे पनि बजाउनुहुन्छ त।